हाम्रो भान्सामा हुने यी मसलाले दिन्छ पेटमा ग्यास बन्ने समस्याबाट छुटकारा। पेटमा ग्यास हुनुको सबैभन्दा ठूलो कारण भनेको समयमै नखाने बानी हो। यद्यपि धेरै मानिसहरू यो समस्याबाट ग्रसित छन्, तर के तपाईलाई थाहा छ पेटमा ग्यास हुनु तपाईको स्वास्थ्यको लागि निकै खतरनाक हुन सक्छ। वास्तवमा यदि तपाईको पेटमा ग्यास बनेको छ भने यसको कारणले तपाईलाई कडा टाउको दुख्न सक्छ र यदि अत्याधिक ग्यास बनेको छ भने छातीमा जलन हुन सक्छ, त्यसपछि तपाईलाई बान्ता पनि हुन सक्छ। पखाला ग्यास बनेर मानिसको पेट फुल्न थाल्छ र पाचन सम्बन्धी धेरै किसिमको समस्या पनि आउन सक्छ। यदि तपाईलाई पनि अत्याधिक ग्यास उत्पादन हुन्छ भने यी समस्यालाई हल्का रूपमा नलिनुहोस्। यसो गर्नु तपाईको स्वास्थ्यको लागि हानिकारक हुन सक्छ। यदि तपाईलाई पनि ग्यासको समस्या छ भने यी मसलाहरूको सेवन गर्नुहोस्। भान्सामा पाइने यी मसलाहरू ग्यास र पेट दुख्ने समस्या निको पार्न निकै प्रभावकारी हुन्छन्। पेटको ग्यासका लागि खानुहोस् यी मसलाहरू। पहिलो छ हिङ। हिङले खानाको स्वाद बढाउँछ, साथै ग्यासको समस्या हटाउन पनि प्रभावकारी हुन्छ। यसका लागि एक ग्लास तातो पानीमा हिङ मिसाएर पिउनुहोस्। यसो गर्नाले ग्यासको समस्या धेरै हदसम्म समाधान हुन्छ। दिनमा 2-3 पटक हिङको पानी पिउनु राम्रो हुन्छ। अर्को रहेको छ कालो मरिच। भान्सामा पाइने कालो मरिच ग्यासको समस्या पनि हटाउँछ। कालो मरिचको सेवनले ग्यासको समस्याबाट मात्रै राहत मिल्दैन, यसले पाचन क्रियामा पनि सुधार गर्छ। पेटमा ग्यास भएमा कालो खुर्सानीको धुलो मिसाएर दुध पनि पिउन सक्नुहुन्छ। अर्को रहेको छ दालचिनी। दालचिनीको सेवनले ग्यासको समस्यालाई टाढा राख्छ। यसका लागि दालचिनीलाई पानीमा उमाल्नुहोस् र त्यसपछि त्यसलाई चिसो गरी पिउनुहोस्। हरेक बिहान खाली पेटमा दालचिनी पानी पिउनाले आराम मिल्छ। यदि तपाईलाई यसको स्वाद मन पर्दैन भने यसमा मह पनि थप्न सक्नुहुन्छ। अर्को रहेको छ लसुन। लसुन स्वास्थ्यका लागि निकै फाइदाजनक मानिन्छ। ग्यासको समस्यामा पनि लसुन खानु निकै फाइदाजनक हुन्छ। पेटमा ग्यास भएमा लसुनलाई जिरा र धनियाँसँग उमालेर खानुहोस्। दिनमा 2 पटक यसको सेवन गर्नुहोस्। यसो गर्नाले ग्यासको समस्या समाधान हुन्छ।